हेलो एभ्रिवान, यमी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल मटर मसाला चिकनको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र खानालाई एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकपल्ट यो रेसिपी ट्राई गर्नुहोला र कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले एउटा भाँडोलाई बसालेँ र त्यसमा मैले 3 ठुलो चम्चा तोरीको तेललाई पनि राख्छु। तोरीको तेल हजुरहरूलाई मन पर्दैन भने अर्को तेल पनि राख्न सक्नुहुन्छ। र तेल तातिसकेको छ। मैले अब यसमा केही सिङ्गो मसलाहरूलाई पनि फुराउँछु। मैले त्यसमा थोरै जिरा, दालचिनी र तेजपत्तालाई राखेकी छु र फुलिसकेपछि मैले आधा केजी 500 ग्राम चिकनलाई पनि लिएकी छु। मैले एकदम राम्रोसँग सफा गरेर लिएकी हुँ। यसैमा राखेर चलाउँदै भुट्दै गर्छु। यसरी राम्रोसँग चलाउँदै भुट्दै गर्नुपर्छ। हामीले सुरुमा नै यसरी चिकन राखेर भुट्दाखेरि अन्य मसलाहरू अथवा प्याजहरू नराखिकन पहिला नै चिकन राखेर भुट्दा एकदम राम्रोसँग फ्राई हुन्छ र यसरी फ्राई गरेर भुट्दा चाहिँ एकदमै मिठो पनि हुन्छ। यसरी मैले 5-5 मिनटमा रोक्दै पाक्न दिँदै चलाउँदै पनि गरेर यसरी भुट्छु। यत्तिको भुटिसकेपछि मैले अदुवा र लसुनको पेस्टलाई पनि राखेँ, जिन्जर गार्लिक पेस्ट, र यसलाई पनि राम्रोसँग चलाउँदै भुट्दै गर्छु। यत्तिको भुटिसकेपछि अब मैले दुईवटा मिडियम साइजको प्याजलाई मसिनो गरेर काटेर चप गरेर पनि लिएकी छु। यसलाई पनि राख्छु। राखेर फेरि राम्रोसँग चलाउँदै भुट्दै गर्छु। यसरी राम्रोसँग चलाउँदै भुट्दै गर्छु। यसरी हामीले पछि प्याज राख्दाखेरि पहिला नै हाम्रो मासु राम्रोसँग फ्राई भइसकेको हुन्छ। र अब मैले केही मसलाहरू पनि राख्छु। त्यसमा मैले राखेकी छु बेसार, स्वाद अनुसार नुन, मैले 1 चम्चा र अलिकति नुनलाई पनि राखेकी छु। मिक्स जिरा धनियाँको पाउडर 1 चम्चा र थोरै राखेकी छु। अब भने यो चिल्ली पाउडर हो, red chilli powder, Kashmiri red chilli powder, र मैले 1 चम्चा चिकन मसलालाई पनि लिएकी छु। अब भने फेरि राम्रोसँग सबै मसलाहरू मिक्स हुने गरेर चलाउँछु। यत्तिको भुटिसकेपछि मैले यसमा अघि रेडी गरेर राखेको हरियो मटरलाई पनि राख्छु। हरियो मटर राखिसकेपछि फेरि राम्रोसँग सबैतिर मिक्स हुने गरेर चलाउँदै भुट्दै गर्छु। अब फेरि मैले दुईवटा मिडियम साइजको टमाटरलाई पनि मसिनो गरेर काटेर लिएकी छु। टमाटरलाई राखिसकेपछि यसलाई नचलाइकन मैले छोपेर पकाउँछु। यसरी चाहिँ बाफले नै हाम्रो टमाटर पाक्छ। 4-5 मिनट पनि भइसकेको छ। मैले ढक्कन हटाएँ र फेरि चलाउँदै पकाउँदै गर्छु। हाम्रो टमाटर पनि पाकिसकेको छ। र यसरी चलाउँदै पकाउँदै गरेँ। फेरि एकपल्ट 4-5 मिनटको लागि मिडियम टु लो हिटमा छोपेर पकाउँछु। अब भने हाम्रो यो मटर मसला चिकन एकदमै रेडी पनि भइसकेको छ। फेरि एकपल्ट राम्रोसँग चलाउँछु। अब मैले यो रेडी भइसकेको छ। माथिबाट हरियो धनियाँले गार्निसिङ पनि गर्छु। हरियो धनियाँ राख्दा पनि हाम्रो यो चिकन एकदमै मिठो हुन्छ। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला है त। अब भने मैले एउटा प्लेटमा सर्भ गरेर पनि देखाउँछु। हेर्नुस् त, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। एकदमै मिठो, एकदमै यम्मी बनेको छ। हजुरहरूले पनि एकपल्ट यो रेसिपी यसरी नै ट्राई गर्नुहोला र कस्तो भएको थियो भनेर कमेन्ट गर्न नबिर्सिनुहोला है त। हजुरहरूलाई केसँग खान मनपर्छ? मलाई चाहिँ राइस, रोटी, परौठा जेसँग पनि एकदमै मनपर्छ। हवस् त, बाई, सी you next भिडियोमा।
वाह, कति नम्र।